नमस्ते, शुभ बिहानी, शुभ प्रभात। अहिले हामी म्याग्दीको भुरुङ तातोपानीबाट यो दृश्यहरू देखाइरहेका छौँ। यहाँ प्राकृतिक मनमोहक छटायुक्त वातावरण रहेको छ। वरिपरि डाँडो छ, डाँडै डाँडा छ, पहाडै पहाड छ। यो चाहिँ नयाँ बन्दै गरेको एउटा भवन छ, जुन होटल आगामी पर्यटकहरूको लागि वासस्थानको लागि बनाइँदै गरेको र हेर्न सकिन्छ। यसको माथि टुप्पाहरू देख्न सकिन्छ, पहाडका टुप्पाहरू। नजिकै रहेको एउटा हिमाल छ, तर उक्त हिमालको नाम हामीलाई थाहा भएन। हेर्न सकिन्छ कति रमाइलो छ, कति राम्रो सुन्दर दृश्य बिहानीको दृश्यमा देखिएको हिमाल। उक्त हिमालबाट पग्लिएर, हिउँहरू पग्लिएर बग्दै आएको एउटा नदी छ, छङ छङ गरी बगिरहेको नदी छ र यसको पानी एकदमै शुद्ध छ, मिसावट केही छैन। साह्रै नै मनमोहक दृश्य छ, साह्रै नै प्रकृतियुक्त छटा छ। पानी निरन्तर बगिरहेको छ। यहाँका खोला नाला ढुङ्गा सबैमा आफ्नो आफ्नो प्रकृतिले दिएको अनुपम चित्रकला छ। ढुङ्गामा पनि पानीले बनाएका विभिन्न चित्रकलाहरू छ। त्यसमा प्रकृतिले कोरिदिएका रेखाचित्रहरू पनि म तपाईँलाई केही छिनमा देखाउँछु, हेर्न सक्नुहुन्छ। पानी बगिरहेको छ, निरन्तर बगिरहेको छ। जसरी समय बगिरहेको छ त्यसै गरी पानी पनि बगिरहेको छ आफ्नै तालमा र आफ्नै उसमा। हेर्न सक्नुहुन्छ तपाईँलाई ढुङ्गाहरू हेर्नुहोस् त, विभिन्न प्रकार आकार प्रकारमा बनेका छन् र यी आकार प्रकारमा पनि विभिन्न चित्र आफै बनिएका छन्, कुदिएका छन्। यी पानीका बहावहरूले बनाएका चित्रहरू हुन्। प्रकृतिको then हामी नेपालीलाई एकदमै धेरै मात्रामा दिएको छ प्रकृतिले, तर त्यसको सदुपयोग हामीले गर्न नजानेका हुनाले हाम्रो स्थिति दयनीय अवस्थामा छ। तर प्रकृतिबाट हामीलाई ठगिएको छैन, प्रकृतिले हामीलाई उपहार दिएको छ। त्यो उपहारलाई हामीले सदुपयोग गऱ्यौँ भने हामी संसारको कुनै पनि देशभन्दा सर्वोत्कृष्ट हुनबाट हामीलाई कसैले रोक्न सक्दैन। अहिले हामी यो तातो पानी कुण्डमा नुहाउँदैछौँ, हट वाटर बाथ लिइरहेका छौँ, तातो पानीमा स्नान गरिरहेका छौँ।
ल, यो कम्पिटिसनमा जसले जित्नुहुन्छ त्यसलाई चाहिँ विशेष प्राइज छ।
तातो पानीमा स्नान गर्ने क्रममा हामीले यहाँ रिले डुबुल्की मार्ने प्रतियोगिता पनि गरेका थियौँ।
धनराम सर, विनोद सरको पालो, विनोद सरको पालो,
जे होस्, तातो पानीमा रमाइलो साह्रै नै गरियो, साह्रै रमाइलो भयो।
विनोद सरको तालु मात्रै पालो आयो श्याम सरको। श्याम सर घुकुटी घुकुटी।
यो
ओ my God, कति आधी घन्टा भयो, आधी घन्टा भयो।
म्याग्दीको भुरुङ तातो पानी हो।
ल ल ल, श्याम सर डुब्नु भयो, आधी घन्टा भयो। अब ओम दाईको पालो आएको छ, टुप्पी मात्रै देख्यो श्याम।
यहाँ दुईवटा कुण्डहरू छन्, बनाइएका छन्,
ओम दाईको टुप्पी मात्रै टाढो भयो। ल कुमार सरको पालो, कुमार सरको पालो,
जसमा एउटामा बढी तातो छ भने अर्कोमा हल्का केही मात्र तातो छ।
ल ल ल, विनोदको पालो, विनोदको पालो।
त्यसरी बनाइएको छ।
ल,
र यहाँ पस्नुभन्दा पहिला नुहाउनु पर्ने हुँदो रहेछ, किनभने आफ्नो शरीरमा भएको विकार फोहोरहरूलाई पहिला नुहाएर अनि मात्र कुण्डमा जाँदा कुण्डमा फोहोर नहुने
हाम्रो यस मोक्ष पोखरीमा चाहिँ आफ्नो स्नान गरेर मोक्ष प्राप्त गर्नुभएको छ, सबैलाई धन्यवाद। ओ राम सर,
कुरा यहाँका व्यवस्थापन समितिले हामीलाई जानकारी गराएको हुँदा हामीले पनि त्यसै गरेका थियौँ। पहिला बाहिर धारो, दुईवटा धारो राखिएको रहेछ, तातो र चिसो देख्न सक्छौँ। हामी त्यसबाट नुहाएर मात्र हामी यता प्रवेश गर्न सुविधा रहेछौँ।
ल राजेन्द्र सर, ल ताली बजाइदिनु राजेन्द्र सरलाई। ल राजेन्द्र सरले पाप पखाल्नुलाई तातो पानीमा प्रवेश गर्नुभयो।
रमाइलो गर्ने क्रममा हाम्रा Rajendra sir, Kumar sir,
अब पखाल्नुहुन्छ डुबुल्की मारेर नाक थुनेर एकचोटि 7 सेकेन्डसम्म पानीभित्र लुक्नुहुन्छ।
Ram sir, Param sir,
ल नाक थुनेर भित्र छिर्नु।
Gopal sir, यता हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ। धनराम सर नाच्दै हुनुहुन्छ, गोपाल सर पौडी खेल्दै हुनुहुन्छ, सुन्दर सर पनि नाच्दै हुनुहुन्छ, श्याम सुन्दर सर नाच्दै हुनुहुन्छ, धनराम सर नाच्दै हुनुहुन्छ, आफ्नै पारामा हुनुहुन्छ। उहाँ के गाएर नाच्दै हुनुहुन्छ उहाँलाई नै थाहा छैन, तर नाच्दै हुनुहुन्छ। मकुन्द सर, हेड सर पौडी खेल्दै हुनुहुन्छ तातो पानीमा मजाले। तातो पानीले नसाका बिरामीहरू, चर्मरोगका बिरामीहरूलाई निको पार्ने भएकोले यसको छुट्टै विशेषता रहेको छ।